Mister Darshan, how do you feeling about our tour?
Feeling भनेको के अरे, टुरहरू चाहिँ अलिक बेसी भइहाल्छ।
Oh,
पहिला टिकटकको यस्तो
7, 8, 10 वर्ष अगाडितिर है,
10 वर्ष होइन, 6-7 वर्ष।
6-7 वर्ष कोही गएको थिएन। अहिले चाहिँ पुरा बुढा बा झन् पपुलर बनाए होइन त। त्यहाँ मुख्य then हाम्रो छ, हो कि होइन? तर हामीलाई गन्दैन।
हुँदैन।
त्यस्तो अब हामी त्यसरी नै रमिते डाँडातिर जाँदैछौँ। हाम्रो यात्रा कस्तो हुन्छ तपाईँहरू हेर्दै गर्नुहोस्। अहिले अब हामी ठ्याक्कै पानमारा निस्क्यौँ है त। टर्न गरेपछि एउटा कदम खोला पुल भन्ने हुन्छ, अनि त्यहाँदेखि ठ्याक्क चाहिँ नि 200 मिटर 400 मिटरको रहेछ यो पुल। 400 मिटर अगाडि बढेपछि एउटा बजार भेटिन्छ, केराबारी बजार आइपुगिसकेको छौँ। अहिले चाहिँ हामी नेपालको सबैभन्दा अनौठो अनौठो पुलमा छौँ। यो यस्तो पुल छ है, यति महँगो पुल बनाएको छ र पुल छ बाटो छैन। ऊ त्यहाँ भित्तामा ठोकिरहेको छ मुख चाहिँ, हेर्नुहोस् ल, हेर्नु त, त्यहाँ ठोकिरहेको छ बाटो, there is no बाटो क्या। अहिले चाहिँ हामी ठ्याक्कै लेटाङ बजार एरियाभित्र छिरिसकेको छौँ है। यहाँ इलाका प्रहरी कार्यालय लेटाङभन्दा अलिकति अगाडि बढिसक्यौँ। यहाँदेखि मुन्दिपट्टि होइन, त्यो छेउको अस्ति लेटागाडा दाजु,
तलतिर हौ।
ए तलतिर हो। ए ल, बजार अब सानै रहेछ, सर्लक्कै कट्यो। अस्ति पनि हामी एक सर्को त पसेको थियौँ, तर त्यति धेरै याद भएन। अहिले चाहिँ हामी यो के छ भने के छ लेटाङ नगरपालिका 4 साना किसान सरकारी भन्नेमा यता मात्र हो।
ए हो, यहाँ यो पो यहाँ
ए हो, अब चाहिँ हामी यो उकालोपट्टि लाग्दैछौँ। ठ्याक्कै ठ्याक्कै दर्शन दाइले चिन्दो रहेछ क्या।
ल
लाटागाडा, ए लाटागाडा, चिप्ले गाडा चाहिँ नाम राख्नु पर्ने, लाटागाडा राखेको छ क्या। लाटागाडालाई सघाउने चिप्ले गाडा चाहिँ लाग्नु पर्ने होइन त, हो कि होइन त? कम त चिप्ले छ त त्यो बुढो। अहिले चाहिँ हामी अगाडि हो जाँते भन्ने ठाउँ पुगेको थियौँ।
अलि अगाडि अगाडि अझै रहेछ।
अनि यहाँबाट चाहिँ नि अब उकालो जाने भन्ने चिज थियो। यहाँ उकालै हो, सिधै परतिर हो, ए सिधै परतिर जानुपर्ने रहेछ।
होइन, सिधै हो। त्यहाँदेखि टर्निङ
अनि ऊ त्यो नाना पर जानु नै नाना हजुर।
टर्निङ छ कि हेर है, यहाँ यो टर्निङ यहाँदेखि यो बाटो जानुपर्छ ल।
ल
यहाँ माथि भेट हुन्छ होला जस्तो लाग्यो।
यहाँ एउटा नानालाई सोधेको चाहिँ नि रमिते डाँडा भनेको कता भनेको त उहाँले पनि के हो डाँडा साँडा भन्दै बसिगयो। अब हामी चाहिँ गुगल म्याप हेर्दै जाँदैछौँ। यो जाँते बजारदेखि हामी अगाडि हिँड्यौँ। भाइ बहिनीहरूलाई पनि थाहा रहेछ। अब यहाँबाट ठ्याक्क यो एउटा खोला छ, खोलाभन्दा यो उकालोपट्टि जाने एउटा बाटो। यो बहिनीलाई चाहिँ थाहा छ कि सोधौँ त। बहिनी, यो रमिते डाँडा जाने बाटो यही हो? ए तिमीहरू पनि हिँडेको मात्रै? यो बहिनीहरूले अँ भनै। यो
रमिते डाँडा भने यसो गर्नु न, यताबाट बाटो अप्ठ्यारो होला हौ।
हजुर जान्छ, यो बाटोबाट पनि जान्छ? ए
बाइक चढ्छ? अलिक अप्ठ्यारो अप्ठ्यारो
यहाँ पारिबाट यस्तो डाँडा बाटो छैन?
छ। डाँडाबाट अलिक परतिर गएर यता आउने बाटो छ नि त।
यो बाटोबाट चाहिँ दाजु?
यहाँ कि अब यो सानो बाटो हो, यो ठुलो बाटो भेट्छ।
हजुर, यो बाटोबाट अलिकति परतिर जानु कि यस्तो राम्रो बाटो छ क्या।
खासमा तल्लो बाटै छिर्नु पर्ने
ए हुन्छ हुन्छ दाजु,
यो बाटो जानु, यो बाटो त्यहाँ दुईजना बाटो अलिक
हो हो हो, ल धन्यवाद है दाजुहरू। हामी चाहिँ यतापट्टि जान्छौँ। अब यो खोला छ यहाँनिर। के खोला हो दाजु यो खोलाको नाम?
तेली खोला।
तेली खोला। तेली खोला भन्नेमा पुग्यौँ। यहाँबाट यतापट्टि जानुपर्छ भनेर भन्नुभयो हाम्रो दाजुहरूले। ल अब चाहिँ हामी यतापट्टि जाँदैछौँ।
थियो।
चाहिँ हामी लेटाङ नगरपालिका कटिसकेर मिर्लाजुङ गाउँपालिका प्रवेश गरिसकेको छौँ। अनि यहाँको बाटो चाहिँ औधी मिठो खालको, सानो तर खाल्डाखुल्डी बिनाको होइन त दाजु, मजा लाग्दैछ होइन त?
यति लामो
यो एरियातिर चाहिँ औधी धेरै नै केराहरू फल्ने रहेछ।
हो यार,
अब हामी कटिसक्यौँ बाटो है, अलिक उतापट्टि जानुपर्ने थिएछ।
यहाँ आइसक्यो नि त।
यो गाउँको नाम टाढी हो कि के हो?
हो
टाढी होला जस्तो लाग्यो मलाई। यो गाउँको नाम चाहिँ टाढी भन्ने गाउँ नै होला सायद जस्तो लाग्छ। टाढी भनेको चाहिँ मैले निकै सुन्दै गरेको गाउँ हो। यो गाउँ त्यही होला। अब फेरि अलिकति ब्याक फर्किँदैछौँ हामी, अलिकति धेरै आइगएको थियौँ। यहाँ तलको उकालो काटेपछि यो एकदम राम्रो तेर्सो खालको टार पहाडी भन्ने ठाउँमा पुगेको छौँ हामी। यहाँ केरै केरा बेसी रहेछ।
कस्तो लुङ्गेटार स्टाइलको रहेछ।
हो
अलिकति उकालो चढेपछि डाँडाहरू तेर्सो बाटो आयो क्या, खोला
हो, अब फेरि सफा घारी पुग्नु आँट्यौँ है हामी।
लगाउने रहेछ है यो ठाउँमा।
भरे घरि किनेर लानुपर्ला।
त्यो तेर्सो मदरको गाउँ काटिसकेपछि फेरि हामी यो उकालो लाग्यौँ। यहाँ हाम्रो किराँतीहरूको राजा एलम्बर प्रथम किराँती राजा बनाएको रहेछ। मलाई मन पर्यो यो चिज। यो गाउँमा चाहिँ के भन्छ ठ्याक्क थाहा भएन, थाहा भएको भए त यो ठाउँमा यस्तो रहेछ भन्दा मजा हुन्थ्यो। अब फेरि चाहिँ कसलाई सोध्ने भन्ने पनि चिज छ। यहाँ बाख्रा छ एउटा, यसको दुईवटा बच्चाहरू जाङ न जाङ। अब ओहो अब चाहिँ उकालो रहेछ क्या, यता रहेछ रमिते डाँडा जाने बाटो। हेर्नुहोस् त,
ठाउँ त राम्रो रहेछ जग्गा।
अब राम्रो रहेछ ठाउँ, तर केराइ आउँदै पाउने झर्ना पनि पाउँदो रहेछ। यहाँ झर्ना जाने बाटो भनेर लेखिरहेको छ, तर हामी झर्ना निस्किन जाँदैनौँ, हामी डाइरेक्ट डाँडा डाँडा भनेपछि हामी हुरुक्कै हुन्छौँ। यो घुम्ती डाँडा भन्नेमा पुग्यौँ सुरुमा चाहिँ हामीलाई चाहिँ रमिते डाँडा त्यो हो कि भन्ने लागिराखेको छ। त्यहाँ ठुलो चाहिँ नै जग्गा प्लटिङ हुन आँटेको छ नि त होइन दाजु, भित्ता भत्काएर हेर्नु त। सिस्नो मिक्लाजुङ एक अरे, यो मिक्लाजुङ एक चाहिँ नि भानुभक्त होटल लज, वा कस्तो राम्रो। अरनिको हस्पिटल पनि रहेछ यहाँनिर। अनि सेन्ट्रल हिल
यतापट्टि फेरि बाटो रहेछ।
यता बाटोहरू छ है। कस्तो हामीलाई ठ्याक्कै एक्ज्याक्ट लोकेसन नै बताएन है गुगल म्यापले। के छ स्क्याम गरेको भनेर भन्छ गणेश दाइ, के अरे हाम्रो दर्शन दाइले त्यस्तै भयो कि के हो। तर यो मनमोहकै छ यो ठाउँहरू है दाजु, राम्रो छ।
राम्रै रहेछ।
तर पहाडै पहाड हामी कस्तो खालको छौँ अब। यो जिल्ला अब हाम्रो एक नम्बर प्रदेशको राजधानी भएको जिल्ला होइन। राजधानी भने त मोरङ, विराटनगर यत्र यता सहर भन्ने बुझिन्छ, तर यति विकट पनि छ क्या यो। यो हाम्रो के जाति अरे, एक नम्बर प्रदेशको जिल्ला, प्रदेशको राजधानी भएको जिल्ला।
माथि त स्कुल रहेछ।
त्यहाँ स्कुल रहेछ। अनि यहाँ भाइ बहिनी कोही सोध्ने मान्छे पनि छैन क्या, यस्तो छ है। तर पिच चाहिँ अलिअलि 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 टुक्रा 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 गरेर चाहिँ यो खास कता जाने बाटो हो पनि। ल चाहिँ नि हाम्रो एक नम्बर प्रदेशको राजधानी भएको जिल्ला है त मोरङको। हेर्नुहोस् सिरुवाहरू। फेरि यहाँ म छक्क परेँ क्या, सबै हेर्नु, सबै लेखाली बिरुवाहरू मात्रै छ। तितेपाती, भोगोटे, चिलाउने, परदेशी, सिङ्कौली इत्यादि इत्यादि मात्रै छ। यहाँनिर बेसीको बिरुवा एउटा देख्न पाइँदैन, धुपी, सल्लाह इत्यादि। उ त्यो भाइ बहिनीहरूलाई चाहिँ थाहा छ कि के हो, सोध्नु पर्ने त त्यो भाइ बहिनीहरूलाई होला जस्तो लाग्यो मलाई। डाँडा आइपुगेको छौँ। यो सबैलाई रमिते डाँडै भन्छ भनेर भन्यो एउटा भाइले। यो रमिते डाँडामै छौँ। अनि हामी जानु खोजेको चाहिँ टेन्ट टाउन भन्ने चाहिँ त्यो हो। दिस पल्लो त्यो टेन्ट टाउन डाँडाबाट चाहिँ यी चिजहरू नदेखिनु सक्छ, त्यही भएको हिसाबले मैले यो डाँडाहरू पनि कैद गर्नुपर्छ जस्तो लाग्यो मलाई। त्यही भएर कैद गरेर देखाउँदैछु तपाईँहरूलाई। यही दृश्यहरू नै देखाउनुलाई नै आएको हामी। अनि यो डाँडामा भन्नुपर्ने कुरा चाहिँ के छ भने एकदम लेखाली हावा आउने रहेछ, चिसो न चिसो। अनि रुखहरू पनि सबै लेखाली रुखहरू मात्रै पाउँछ, पाइरहेको छु मैले चाहिँ। अनि निकै उकालोमा आएछु जस्तो लाग्दैछ मलाई, चिसो पनि औधी चिसो रहेछ, मजा लाग्दैछ। अनि यो चाहिँ एक नम्बर प्रदेशको राजधानी भएको जिल्ला हो भनेर मैले अघि नै अवगत गराइसकेँ। ल यो है त चिज। अब हामी यसपछि चाहिँ टेन्ट टाउन डाँडा जान्छौँ है। यो डाँडाबाट देखिने दृश्यहरू चाहिँ यस्तो हो। अनि यसपछि टेन्ट टाउन डाँडाबाट चाहिँ हामी कता जाने भन्नु त?
दमक आर्ट क्याफेमा कफी खान्छौँ दमकमा। त्यसपछि आर्ट क्याफेमा त्यो एउटा कुरा चाहिँ नि के छ भने नि, ब्युटिफुल कुरा, एउटा त्यो फुल छ होइन, यस्तो दामी।
ओहो
अनि के छ, कफी मिठो पाउँछ।
हो, कफी दिनेहरू पनि मिठो राम्रो भन्ने चाहिँ खास त्यही हो कुरा होइन त। ल साथीहरू, अब चाहिँ हामी टेन्ट टाउन अब जान्छौँ।
जाऊँ न त।
ल म एउटा सुरुमा एउटा रिल्स खिच्छु। ल टेन्ट टाउन यहाँ लेखिरहेको छ है, यहाँ पनि लेखेको रहेछ। यहाँबाट चाहिँ उकालो जाने हो, टेन्ट टाउन जाने बाटो। यहाँ चाहिँ पिच नै रहेछ बाटो, तर हामी चाहिँ अलिक नपिच नपिच पाइ गइन्छ। यो उकालोपट्टिको बाटोलाई चाहिँ टेन्ट टाउन जाने बाटो हो। हेर्नुहोस् है त। कहाँ अरे उल्टो घर चाहिँ?
के अरे खोइ अलिक तलतिर मङ्गलबारे हो कि के भन्ने।
उल्टो घर ए मङ्गलबारे के भन्नेमा उल्टो घर पनि छ अरे, त्यहाँ पनि जान्छौँ हामी है। हेर्नु न, लेख हो भन्दै थिएँ नि, यहाँ हेर्नु त लेखाले धुपी। साथीहरू, अब फाइनली हामी चाहिँ यो the tent town भन्नेमा पुगेको छौँ। अझै हामी भित्र छिर्छौँ, तर भित्र त्यति मजाको छ जस्तो लागेन मलाई, किनभने there is a lot Playing a lot of Nepali songs है, सो that copyright भन्ने चिजले गर्दाखेरि म म्युट गर्छु है त। यो खरको घरहरू रहेछ, खर त होइन, के हो यो, के घर बनाएको रहेछ। मान्छेहरू चाहिँ निकै धेरै नै आउनुहुने रहेछ कि के हो जस्तो लाग्यो मलाई। यहाँबाट चाहिँ त्यतापट्टि गीत अलिक बेसी बजेर हामी चाहिँ यो साइडपट्टि छिरिसक्यौँ। त्यो मधेस देखिँदैछ, त्यो हाम्रो राजधानी होला सायद, हाम्रो एक नम्बर प्रदेशको भन्छौँ। अब यो चाहिँ काइन्ड अफ रिसोर्ट हो कि के हो? ल कस्तो लाग्यो यो ठाउँ, के भन्न चाहनुहुन्छ यो ठाउँको बारेमा?
यो ठाउँ डाँडा काँडा रहेछ, योभन्दा त हाम्रो गाउँ राम्रो छ कि क्या हो।
हो हो हो, ठ्याक्कै के छ भने ठुलो कोसी चाहिँ देखिन्छ, तर मधेस चाहिँ हाम्रो बाह्र अलिक डाँडाले हल्का हल्का छेकेकोले मात्रै होइन, तर हाम्रो चाहिँ कमको भन्ने चाहिँ होइन योभन्दा चाहिँ हो नि।
तर यो रहेछ, मधेस देख्ने भयो। योभन्दा अलिक डाँडा ठिक रहेछ जस्तो लाग्यो।
वालिखा डाँडा त धेरै राम्रो हो नि, फापरबारी, गाईदह भन्ने चिजहरू त्यो राम्रो नै हो हाम्रो ठाउँ।
हामी पछि त्यो पनि एक्सप्लोर गर्नु छ गाउँ गाउँको त।
हो,
अति भइसक्यो नि, अर्काको ठाउँ कतै एक्सप्लोर गरेर होइन।
हाम्रो ठाउँ चाहिँ हेला नजिकको तीर्थ हेला होइन।
मोमो भनेको थियो खोइ अब उताबाट
के हो यार, यहाँनिर त चाहिँ नि वास्तै गर्दैन रहेछ नि त मान्छेहरूले यार हामीलाई। हामी चाहिँ रिसायौँ, अब हामी जाँदैछौँ फेरि। हामी यति सन्का हो मान्छे, यति सन्का हो, ठक्क पर्नुहुन्छ तपाईँहरू के रे होइन त।
तर त ठिक थियो यार।
हामी जति सन्का मान्छेको लागि चाहिँ यो ठिक रहेन रहेछ। हामी चाहिँ फर्क्यौँ, ऊ त डाँडै राम्रो छ, रमाइलो। अब ओह्रालो जान्छौँ अब हामी चाहिँ। यहाँ हामी धेरै मजा लागेन खासै, अब के भन्ने, अलिक सन्का मान्छेहरूको चाहिँ मजा छैन। अब त्यो के भन्छ, अलिक सहनशीलहरूको लागि चाहिँ ठिकै होला। अघि त्यो डाँडा देखिँदैन होला भनेर खिच्दै थिएको, तर यहाँबाट देखिँदैन रहेछ, मजाकै देखिने रहेछ यहाँबाट पनि। ल हेर्नुहोस् त, यो हाम्रो किराँत प्रदेश, सम्भावित किराँत प्रदेश, प्रस्तावित किराँत प्रदेश, तर नभएको किराँत प्रदेश, एक नम्बर प्रदेशको राजधानी भएको जिल्ला हो, जहाँ सुगमै सुगमले मात्रै बढेको छैन। यहाँनिर अथाह चाहिँ नि दुर्गम गाउँहरू पनि छ भन्ने चिज हो है। अनि मान्छेहरूले त्यो जहाँ सुगम त्यहीँ मात्र फोकस गर्छ क्या, भौतिक विकास गर्नुलाई होस्, आर्थिक विकास गर्नुलाई होस्, मानवीय विकास गर्नुको लागि होस्, अनेक खालको विकास गर्नुको लागि चाहिँ त्यो सुगम ठाउँलाई मात्रै रोज्छ। तर यी यस्ता दूरदराजका चाहिँ ठाउँहरूलाई पनि कहीँ न कहीँ भौतिक विकासमा पनि पछि पार्नु हुँदैन, आर्थिक विकासमा पनि पछाडि पार्नुहुन्न र सामाजिक र राजनैतिक हरेक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ नि ठुलो चाहिँ नि माग भन्दा पनि के भन्ने, माग नभनौँ यसलाई है त। त्यस्तो चिज हो। अब चाहिँ हामी ओह्रालो झऱ्यौँ। Rakong, Mister Rakong is coming there and we are going to उल्टो घर मोरङ के मङ्गलबारे क्या भन्ने छ अरे त्यो चिज।
मिक्लाजुङमा होला
मिक्लाजुङ नै अरे त्यो उल्टो घर पनि। ए ल अब मिक्लाजुङै जाँदैछौँ हामी। यो मिक्लाजुङ एक अरे। अब चाहिँ हामी गोइङ चाहिँ नि यी सहनशील मान्छेहरू पर्खेर के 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 गर्दैछ। अरे यार के हुन्छ भने कि यो के हो कि सेल्फ सर्भिस त होइन को होला, न त चाहिँ यसो चाहिँ गेस्टहरू आएपछि
सोधी खोजी त हुनुपर्ने।
अलिकति नोटिस त गर्नुपर्छ नि होइन, केयर गर्नु पऱ्यो। को आउनुभयो, कसो आउनुभयो, के खान चाहनुहुन्छ यार भनेर पानीसम्म दिनुपर्छ नि यार। त्योसम्म छैन यार, ठक्क लिङ्गाङ्गा
हाम्रो हालासानको बहिनीहरू कति छिटो छिटो आउँछ यार।
हो त नि। हालासानको बहिनी कति ज्ञानीहरू छ, सर भन्छ नि। अहिले अस्ति नै चाहिँ सर नभन्न न हौ, लाजेतिर भनेको, अबदेखि दाजै भन्छु ल भनेर कस्तो मिठो बोल्छ नि दाजु। अनि त्यो पानी ल्याइदिन्छ। हामी 7 बजे, उनीहरूको ड्युटी 7 बजे रहेछ, हामी 7 बजे 5 मिनट अगाडि जाँदा पनि चाहिँ हामीलाई पानी दिन्छ होइन त।
यस
त्यस्तो पो हुनुपर्छ त नि, त्यस्तो छैन त्यो चिज। अझ हामी ओह्रालो फर्क्यौँ है त। बाटो यस्तो छ थोरै चाहिँ, अनि तलतिर चाहिँ एकदम पिच छ अरे। अघि हामी यो लेटाङपट्टि आएर आएको बाटो चाहिँ एकदम के भन्ने त्यो
ख रहेछ।
ख ख ख ग वर्गको भनौँ न है।
छिटो यो डाँडा कटेर
अब चाहिँ हाम्रो अफरोड यहाँबाट चाहिँ हुँदैन भन्ने चिज हो। अब चाहिँ हामी पिच बाटो फर जान्छौँ, यस्तो हरेर जान्छौँ। अघि हामी यो डाँडाको पल्लोपट्टि आएर आएको, अब चाहिँ हामी यो बाटो भएर गयौँ हामी। चिसो हावा खोलाको सुसेली मारुनीमा नाच्छु भन्थ्यो बोकी आलुको सेली, बोकी आलुको सेली।
कोसेली। यहाँ के छ? होटेल हेभेन इन लज हो, के कस्तो राम्रो लज भनेको त अनि सुत्ने ठाउँ होइन? हो, यता चाहिँ आएर सुत्दा पनि हुने रहेछ है। राति दिउँसो पनि सुत्दा हुन्छ निद्रा लाग्यो भने, तर हामीलाई चाहिँ निद्रा लाग्दैन खासै दिउँसो। राति चाहिँ हामी डरै सुत्छौँ। 10 बजे सुतेको बिहान चाहिँ 7 बजीसम्म सुत्नु पऱ्यो भने सुत्छौँ, तर चाहिँ हामी छिटै उठ्छौँ। बाटो त मजाको छ यार, गाउँले बाटो, पिच बाटो। हामी त्यो के टाउन भन्नेदेखि अलिकति यता आइसकेको छौँ। अनि खास रमिते चाहिँ यो रहेछ। हामी चाहिँ अर्कै बाटो आयौँ, लेटाङको बाटो आयौँ। यता मधुमल्ल के भन्नेको बाटोबाट आउँदाखेरि चाहिँ ठ्याक्कै यो सामाजिक सञ्जालतिर हामीले हेरेको एउटा डाँडा, रमिते डाँडा जुन छ त्यो डाँडामा आइपुगेको छौँ। अनि हामी चाहिँ एकछिन बाइक बिसाएर यता तलतिर केही केही कैदर गर्दै जाउँ भन्ने हिसाबले आएको। अनि यहाँ बिसायौँ। अब चाहिँ हामी यहाँबाट ओह्रालो झर्छौँ। अनि हाम्रो तेल पनि सकियो। म चाहिँ सोच्दै थिएको त्यो लेटाङदेखि 20 मिनट उकालो गएपछि पुगिन्छ होला, नजिकै होला भनेर सोच्दै थिएको, तर त्यस्तो होइन रहेछ। यो निकै टाढो छ, निकै टाढो छ। लेटाङदेखि लाग्छ 1-1.5 घन्टा उकालो, एकदम भयानक छ उकालो। यो बाटो चाहिँ अलिक ओह्रालो छ। ए त्यो बाटो पनि फर्किँदा त ओह्रालै होला नि, यो बाटो पनि ओह्रालो छ। अनि यो बाटो चाहिँ पिच रहेछ यहाँको एडभान्टेज चाहिँ। तर अब हामी यहाँबाट आर्ट क्याफे दमक झर्ने भन्ने खालको कुरा छ दर्शन दाईले, त्यो भएको हिसाबले चाहिँ नि यहाँबाट देखिने रमित पनि देखाइदिउँ न, रमिते डाँडाको होइन दर्शन दाई? रमिते डाँडाको रमित भनेको यो हो। योभन्दा चाहिँ नि राम्रो राम्रो हाम्रा चाहिँ नि यी ठुला ठुला आँखाहरूले
मलाई खा भोक पो लाग्यो।
भोक। अब मधेसमा ऊ त्यहीँ त रहेछ मधेस। यो कुन खोला होला? लामो दमकको खोला हो कि यो है?
के टावर देखाएको छैन यहाँ त
साँच्ची कहाँ देखिँदैन कि यो खर्क टावर? खर्के ओलीको टावर ज्या टाढा देखिन्छ पनि, तर ठ्याक्कै हामीलाई लोकेसन थाहा छैन नि त, त्यही भएर
देखिनु पर्ने हो यार। मधुमल्ला दमक
यस्तो छ है। योभन्दा राम्रो राम्रो दृश्यहरू चाहिँ हाम्रो आँखाले कति देखेका छन्, कति देखेका छन्। हामीले अघि नै भन्थ्यौँ योभन्दा राम्रो त चाहिँ नि हाम्रो फाफरबारी डाँडा वा लिखा डाँडा चाहिँ नि यस्ताहरू पनि छन्। तर यसलाई पनि छि भनेर जानु चाहिँ हुँदैन, पाप लाग्छ, प्रकृतिले सराप्छ होइन त?
त्यत्रो खर्च गरेर आएछ, कसरी छि भन्ने जानु।
हो। अनि हाम्रो यहाँ नै यही यसमै छैन चिज है। कस्तो लागेको थियो अरे तपाईँलाई? एकदम नजिक टाइप्सको सोच्दै हुनुहुन्थ्यो अरे?
लेटाङ आएर त्यहाँ पुत्त आइन्छ कि जस्तो लागिरहेको छ।
त्यो गुगल म्यापमा हेर्दा पनि त्यस्तै देखिँदै थियो नि त होइन? एकदम छोटो बाटो देखायो नि, तर लास्टै लामो बाटो रहेछ। अब चाहिँ हामी फर्क्यौँ होइन त?
अनि त्यो भएर त यहाँ टिटिट गरेर तल पुगिसक्यो यार।
फर्क्यौँ होइन त अब हामी?
मेरा गाउँतिर पो बाटो रहेछ।
हो ल, अब चाहिँ हामी फर्क्यौँ है त। यो चाहिँ के हो? ब्रेक त अझै हेर्नुहोस् न मेरो हाम्रो भगवान्हरू ब्रेकै नलगाएर कसले ड्यु ठ्याक्क झारिदिएको रहेछ एक पेप्सी, त्यसले झारिदिउँ। ए त्यहाँ चाहिँ निस्किन्छ ड्युको। ल हाम्रो भगवान्हरू, यो चाहिँ पूर्वको बाटो है, सीमा झेक्ने। ल है हाम्रो भगवान्हरू, हामी त अचम्म खालको मान्छेहरू छौँ है।
यता खर्क पो रहेछ।
त्यहाँ सोध्नुपर्छ कहाँ गर्छ भनेर। अहिले चाहिँ हामी त्यो रमिता डाँडा हुँदै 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 हामी त यता पो आइपुग्यौँ मङ्गलबारे सिमसारतिर, मान्छे गोली खाने ठाउँतिर।
यता बाटो
दाइ पारी कहाँबाट तर्छ? तलैबाट हो? गाडी जाँदैन, हिँड्दै जानुपर्छ? ए दुःखद पो भयो त घटना त।
होइन।
हजुर ए हुन्छ दाइ हुन्छ, गाडी त पारी नजाँदो रहेछ त। ए हो ल ल दाजु हुन्छ दाजु, 20 रुपियाँ पो लिन्छ अरे पर लाग्यो भने यतै। ए हुन्छ दाइ हुन्छ, यहीँ राख्नु अरे दाइले भन्नु अनुमति दियो। यतै राखेर चाहिँ अब हामी पारी गर्दैछौँ। ल चाहिँ हामी मङ्गलबारे सिमसार आइपुग्यौँ। यो भिडियोको अध्याय चाहिँ यहीँ अन्तिम भयो। अब अर्को भिडियो सुरु हुन्छ त्यहाँ परबाट। तपाईँहरू चाहिँ हाम्रो युट्युब च्यानलमा जोडेर बसिराख्नुहोस्, तपाईँहरूलाई यही अनुरोध गरेँ। अब हामी पहाडी जाँदैछौँ है त।